प्रेमानन्द बाबालाई भगवान श्रीकृष्णको अवतारको रूपमा लिएका छन्। प्रेमानन्द बाबालाई बाल्य अवस्थामा अनिरुद्ध कुमार पाण्डेको नामले चिन्थे। उनको बुबाको नाम श्री शम्भु प्रसाद पाण्डे र आमाको नाम रमा पाण्डे थियो। प्रेमानन्द बाबा वृन्दावनमा बस्दछन्। उनलाई भगवानको अवतार भन्नुको कारण उनी सानै उमेरदेखि भागवत प्रेमी थिए। भागवतलाई राम्रोसँग बुझ्ने कोसिस गर्थे। भागवत कण्ठ हुन्थ्यो। राधाकृष्णको आशीर्वाद पाए। प्रेमानन्द बाबाको 18 वर्ष पहिला हस्पिटलमा चेक गर्दा दुईवटै किडनी फेल भएको डाक्टरले भनेपछि केही सामान्य उपचार मात्रै गरेका थिए। त्यसपछि डाक्टरले प्रेमानन्द बाबाको आयु धेरै नभएको, नबाँच्ने भनिसकेपछि उनी आध्यात्मिक क्षेत्रमा रहेर भगवान श्री कृष्णको प्रिय बन्दै गए, राधारानीको आशीर्वाद पाउँदै गए, भगवानको केही शक्ति अनि कृपा पाउँदै गए, शरीरमा ऊर्जा बढ्दै गयो। प्रेमानन्द बाबा हाल स्वस्थ हट्टकट्ट बन्दै गएका छन्। वृन्दावनमा रहँदै भगवानको गुणानुवादको चर्चा उनले संसारभरि नै पुर्याउँदै आएका छन्, फैलाउँदै आएका छन्। भागवत प्रचार देशैभरि संसारैभरि पुर्याएका छन्। यो घटनाले त झनै अचम्मित पारेको छ। भगवानको कृपाले म बाँचेको छु, मैले राधारानीको ज्ञान शक्तिको महिमा फैलाउँदैछु भनेर उनी बताउँछन्। प्रेमानन्द बाबा वृन्दावनमा बसेर आश्रम बनाएर लाखौँ भक्तहरूको चहलपहल बढेको देखिन्छ। आश्रममा यतिखेर उनी निकै नै चर्चामा छन्, भाइरल देखिन्छन्। भगवानको साक्षात अवतार भनी भक्तहरू आशीर्वाद लिन भिड लागेको देखिन्छ। उनको सम्पूर्ण भिडियोहरूमा हामी देख्न पाउँछौँ। प्रेमानन्द बाबाको दिव्य प्रवचनबाट लाभ लिन आउनेको चहलपहल वृन्दावन आश्रममा देखिन्छन्। प्रेमानन्द बाबा वास्तवमै भगवान श्रीकृष्णको अवतारको मुख्यको रूपमा भक्तजनहरू सम्झने गर्दछन्। भगवानकै शक्तिबाट नै उनको किडनी पुनः सक्रिय भएको प्रमाणित डाक्टरहरू अचम्मित देखिन्छन्। यतिखेर बाबासँग आशीर्वाद लिन चहलपहल देखिन्छ। उनको प्रवचन निकै नै सुन्न लायक, बुझ्ने लायक, धारण गर्ने लायक दिव्य गुणानुवाद संसारभरि नै फैलिएको देखिन्छ। उनको भजन मार्ग युट्युब च्यानलबाट उनको हरेक प्रवचन भिडियोहरू हामी सुन्न सक्छौँ, देख्न सक्छौँ, हेर्न सक्छौँ। यो च्यानल छोटो समयमा निकै नै फड्को मार्दैछ, छोटो समयमै ग्रोथ भएको पाइन्छ, सबैले मन पराएको पाइन्छ, सबैले उनको ज्ञानको प्रशंसा गरेको पाइन्छ। उनमा भएको घटनाप्रति गहिरिएर विश्वासका पात्रको रूपमा उनी आफूलाई चिनाउने प्रयत्न गरेका छन्। वास्तवमा भारतमा मात्रै नभई संसारभरि नै उनलाई प्रेमानन्द बाबा भनी चिन्दछन्। भागवत प्राप्ति भएकोले यतिखेर निकै भाइरल भएका छन्, चिन्दछन्। भगवानको अद्भुत शक्ति कृपा पाएको र उनमा भागवत प्राप्ति भएकोले यतिखेर निकै भाइरल भएका छन्। प्रेमानन्द बाबा वृन्दावन आश्रमबाट प्रवचन सुरु हुन्छ। उनको प्रवचन सामाजिक सञ्जालमा निकै फैलिएको पाइन्छ। उनमा साक्षात भगवानको दर्शन हुने भक्तहरू बताउँछन्। उनको आशीर्वादले भक्तहरूको जीवन परिवर्तन हुने एक दिव्य वाणी छ। प्रेमानन्द बाबा भगवान श्रीकृष्ण राधारानीको महिमा ज्ञान भागवत प्रचार वास्तवमा अहिले उनीबाट नै व्यापक रूपमा फैलिएको छ। भागवतको विश्वास शक्ति महिमा दर्शन उनीबाटै प्रचार भई प्रमाणसहित देखिन्छ। यो प्रेमानन्द बाबा।